सबै ठाउँमा हान बहिनी, दिलमा नहान है। टार्गेटलाई हेर्दा आहा यसो एउटा चिम्म गर्ने। आज मैले सब देखाइराखेको छु, भोलि चाहिँ म सब गरेर देखाउँछु चढेर।
ओके, एकजना बस्छ ल।
औ ल, यस्तो दिउँ न सबले। मैले राम्रै बोले जस्तो लाग्थ्यो, तिमी मलाई यो लाएर अनुशासित बनाउनु लाग्यो क्या?
एकदम एकदम।
मैले नराम्रो बोलेको थिएँ र केही?
अलि होइन, राम्रो बोलेको भएर यो नराम्रो बोल्ने मान्छेले चाहिँ लाउन पाउनु, नराम्रो बोल्ने मान्छेलाई चाहिँ राम्रो बोल्ने बनाएर मात्र यो लाउन दिया हो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई फेरि अर्को नयाँ भ्लगमा। म हुँ आयुष स्टेसन। आज म कहाँ छु भन्दाखेरि जङ्गलको बिचमा छु, यस्तो हरियालीको बिचमा छु। यस्तो गर्मी भइराखेकोमा म जङ्गल डुल्न आइरहेको छु। माहौल यहाँ बवाल छ। यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि नेपाल स्काउटको सेकेन्ड एडभेन्चर फेस्ट भइरहेको छ। यो माहौल हेर्नको लागि आज पहिलो दिन हो। आजदेखि 4 दिनसम्म चल्छ। टक्क लाएर के के रहेछ यहाँ त, डोरीमा झुन्डिने लाखु साखु बन्ने के के रहेछ, के के रहेछ। उता उता पिङ खेलिरहेको छ होइन। अब यो प्रोग्राम के हो कस्तो हो, यो चाहिँ मेरै साथी हो कि होइन, मेरो जिग्रीले चाहिँ गरिरह, जिग्री अब मेन छ स्काउटको होइन, सागर जिग्री होइन। सागर जिग्री यार क्या हिरो भएर बसिरहेको छ। यो स्काउटको ड्रेस हो दोस्त,
यो स्काउटको ड्रेस होइन सर, यो चाहिँ यो स्कार्फ भन्छ हाम्रो, यो स्कार्फ भन्छ यसलाई।
टाई हो के हो? रुमाल, रुमाल र स्कार्फ एउटै होइन यार, रुमाल भनिराखेको छु त यार, स्कार्फ नै हुन्छ।
होइन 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 होइन, यो स्कार्फ नै भन्छ हामीले, रुमाल चाहिँ भन्दैन कि यसलाई।
मैले रुमाल भने नि त यार।
ओके, यसलाई रुमाल नभनिदिनुहोस्, भनेर नबुझिदिनुहोस्, यो चाहिँ स्कार्फ हो, यो हाम्रो गहना हो।
स्कार्फ हो। सुन न, छोडिदेऊ, जेसुकै होस् गहना त गहना हो होइन।
ओके, एकदमै
किन भन्दाखेरि मैले जेसुकै भने त्यस्तो फेरि मान्छेले फेरि सानो सानो कुरो बोल्दाखेरि कहिलेकाहीँ चिप्लिन्छ नि, जेसुकै होस् हामी प्रोग्रामतिर लागौँ भन्न खोजेको मैले चाहिँ होइन।
यस यस एकदम एकदम एकदम।
स्कार्फ हो यो चाहिँ होइन स्काउटको। दोस्त के हो खास यो प्रोग्राम आजको यो डिटेल्समा?
सबैलाई नमस्कार, स्काउट प्रणाम। म सागर पौडेल, नेपाल स्काउट गण्डकी प्रदेशको प्रमुख आयुक्त। यो चाहिँ हामीले युवा र बालबालिकाहरूको लागि हामी सेकेन्ड एडभेन्चर फेस्ट भनेर नेपाल स्काउट गण्डकी प्रदेश तथा मिलन स्काउट क्रुको संयुक्त आयोजनामा गर्दैछौँ। यहाँ चाहिँ हामीले 25वटा साहसिक क्रियाकलापहरूलाई समेट्ने कोसिस गरिरहेका छौँ र 25वटा र हामीले 4 दिन गर्छौँ।
25वटा जस्तै
त्यो 4 दिनमा हामीले 2000 विद्यार्थीहरू गण्डकी प्रदेशभरिका जहाँ स्काउटिङ चलेको विद्यालय छ त्यसलाई चाहिँ 2000 बालबालिकाहरूलाई चाहिँ हामीले यहाँ ल्याउने गर्छौँ। अब तपाईँलाई
स्काउटको मात्रै बालबालिका आउँछ
यसलाई चाहिँ हामीले बढी टार्गेट चाहिँ स्काउटको लागि गरिरहेछौँ भने अरू नन स्काउट भाइ बहिनीहरू पनि आउन खोज्छन् भने हामीले यही माध्यमबाट हामी स्वागत पनि गर्न चाहन्छौँ।
पाइयो भनेपछि 4 दिनसम्म चल्छ।
एकदम एकदम 2000 पार्टिसिपेन्ट चाहिँ आउने हामीले लक्ष्य राखेका छौँ 4 दिनमा।
2000 4 दिनमा, एकै दिनमा त होइन, एकै दिनमा आए त ऊ त्यहाँ स्टेसन देखिरहेको छ, मालामाल हुन्थ्यो
होइन होइन, एकदम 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 स्टेसन मालामाल हुन्छ।
होइन।
एकदम
अब हाम्रो यहाँ स्टल पनि छ होइन। अब जे होस् हामी 4 दिनसम्मको झलकहरू चाहिँ हामी देखाउँछौँ होइन सागर दोस्त।
एकदम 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 एकदम
मेरो एकदम जिग्री हो, लङ्गुटिया यार हो, सानोमा गुच्चा खेल्न चाहिँ नपाएको, अरू सब गरेको।
अरू सबै गरिसक्यो, गिलास ठोक्काउनेदेखि लिएर होइन।
ल जाऊ जाऊ तिमी अगाडि, तिम्रो काम होला दोस्त होइन।
Okay, thank you, thank you, thank you दोस्त, thank you, thank you so much, thank you.
ल है ल है। अब यस्तो छ यहाँ चाहिँ यो सर भाइ बहिनीहरू त पुरा खेलिरहेछ नि है। अब यस्तो छ यो शान्तिवनमा। हेलो, के छ के छ, आमा आमा कस्तो भइरहेछ तयारी?
ठिक छ दादा, तयारी एकदम भव्य सभ्य छ। सबैजनालाई स्वागत गर्छु हाम्रो एडभेन्चर ट्रायलमा।
है
सबैजना आउनु होला, रम्नु होला। हामीले एकदम धेरै दुःख गरेको छौँ, यहाँ आएर सबै खेलहरूको मजा लिनु होला।
झुम्नु होला। फ्रीमा हो खेलहरू चाहिँ सबै, पैसा तिरेर हो?
होइन,
ए पेड हो, ल ठिक छ है।
पेड हो होइन, तर एकदम थोरै पेड। जस्तै हामीले जिप लाइनिङहरू गर्दाखेरि हाम्रो एकजनाको 3000 to 3500 त्यस्तै कति छ जिप लाइनिङको। तर हाम्रोमा चाहिँ around 300 to 500 zip lining टाइपको 5वटा बेसहरू छ।
ए त्यहाँ रहेछ zip line
त्यो सबै 3000 to 500मा अराउन्ड 25, 20, 30 रुपिसमा पर्यो कि त्यो।
है।
हजुर, हामीसँग टोटल 25वटा बेस छ।
वाह है, बवाल बवाल बवाल।
हजुर।
हरिफ छ यहाँ त, के के छ जिप लाइन आमामामा। उतातिर उयो यस्तो खतरा छ यो। यो शान्तिवनमा भइरहेको छ, शान्तिवन बाटिका नयाँ बजार। आज फर्स्ट दिन हो, फर्स्ट दिनमा नि टन्नै छन् विद्यार्थीहरू। पहिलो दिनदेखि चौथो दिनसम्मको झलकहरू हामी देखाउँछौँ तपाईँलाई। यस्तो खेलिरहेछन् मजाले। ल आउनुहोस्, मजासँग खेल्नुहोस्, रम्नुहोस्।
रमाइलो गर्नुहोस्। आजको पहिलो दिनबाट चाहिँ म जान्छु, अब भोलि आएर फेरि खिच्छु। म चाहिँ स्टेसन गैरापाटनतिर लागेँ, अब खानिहाने। यस आज सेकेन्ड दिन हो नेपाल स्काउटको एडभेन्चर प्रोग्रामको, त्यहाँ जान लागिराखेको छु। हिजो हल्का खिचे सागर दोस्तसँगको। त्यहाँ चाहिँ विभिन्न गेमहरू, जिप फ्लाइङदेखि लिएर हरेक कुराहरू खेल्न पाइन्छ। शान्तिवनमा भइराखेको छ आज सेकेन्ड डे। तर त्यहाँ जानुभन्दा अगाडि निया बेबीको स्कुलमा आज सङ्गीत दिवसको उपलक्ष्यमा म्युजिक कम्पिटिसन हुँदैछ, त्यो कम्पिटिसन हेर्छु अनि त्यसपछि बल्ल म शान्तिवन लाग्छु नेपाल स्काउटको प्रोग्राम हेर्नको लागि। सर र हामी जाँदैछौँ यति बेला कुमुदिनी होम्स, त्यसपछि शान्तिवन। टक्क लाएर स्कुल आइपुग्यो नियाको। अब आराम हुन्छ। यो नियाको स्कुल। के भन्छ नियाको चाहिँ आफ्नै गीत हो यो होइन, ट्र्याकमा के मिलेन कि क्या जस्तो छ।
My name is Tia Shrestha. I'm in class 1A. आज सङ्गीत दिवसमा हजुरहरूलाई धेरै धेरै शुभकामना छ। म मेरो आफ्नै रेकर्ड गरेको गीत गाउन गइरहेको छु। गीतको बोल रहेको छ थोरै खेल धेरै थोरै खेल धेरै पढ भन्छ छोरीले, थोरै खेल धेरै पढ भन्छ छोरी। खुसी राख बाबालाई खुसी राख छोरा छोरीले, मामालाई खुसी राख छोरा छोरीले, थोरै खेल।
ल टक्क लाएर निया बेबीको प्रोग्राम हेरेर हामी जङ्गल फेस्टिभलको उकालो पनि उक्लिँदैछौँ। अनि भर्खर खबर आइरहेको छ नियाज ममको तर्फबाट, निया बेबी चाहिँ आजको पर्फर्मेन्समा सेकेन्ड भयो अरे। छोरी कसको। अब यहाँ चाहिँ जङ्गल फेस्टिभल चाहिँ यहाँ परिचयले पहिला जङ्गल फेस्टिभल गर्थ्यो, त्यो भएर याद भएको। एडभेन्चर फेस्टिभल आज यहाँ हामी हुनेछौँ केही बेर। जङ्गलमा छु, केटाहरूलाई पानी बेच्ने पानी पनि लिएर आइदिएको। यहाँ स्थल पनि छ हाम्रो। मोमोहरू बेचिरहेको छ होइन केटा हो? खतरा बेचिछ है। आमामामा। स्टेसन गैरापाटनी। अब के गर्ने, मार्केटमा मान्छे छैनन्, मेला स्टल यतातिर गएर भए पनि होइन अलिअलि व्यापार त गर्नु पर्यो। यहाँ चाहिँ अब हामी सर देखाउँछौँ यहाँ के के गेमहरू खेल्न पाइन्छ भनेर। नेपाल स्काउटको आयोजनामा रहेको यो सेकेन्ड एडभेन्चर फेस्टिभलमा के के गेम खेल्न पाइन्छ आज हामी तपाईँलाई देखाउँछौँ। सर र फुर्सद छ भने आउनुहोस्। आज 6 गते 7, 8, 8 गतेसम्म हुन्छ यो चाहिँ होइन। जे होस् रमाइलो त रमाइलो छ हौ यता। ओ सागर सर आउनुहोस् न यार। दोस्त के छ दोस्त, आज सेकेन्ड डे कस्तो हुँदैछ दोस्त?
गुड मर्निङ। ठिक छ, एकदमै राम्रो छ। हिजोभन्दा उपस्थिति चाहिँ उत्साहजनक उपस्थिति छ। मैले सोचे भन्दा आजको चाहिँ सोचे भन्दा बढी उपस्थिति रहनेछ।
हिजोभन्दा राम्रो छ बढी भनेपछि हिजोभन्दा धेरै मोमो जाने सम्भावना छ आज यता।
यो त आज स्टेसन मोमो अचार दामी नसक्नु।
जाऊँ न दोस्त, अब के के छ यहाँ सर र हेरौँ न होइन। आज चाहिँ भ्याम न यार, हिजो चुस्स मात्रै गरियो होइन। म अघि नै आउँछु भन्थेँ, फेरि छोरीको कम्पिटिसन थियो आज, म्युजिक कम्पिटिसन सेकेन्ड भएछ।
ओके, त्यही त मैले पनि कुरिरहेको हो यसलाई चाहिँ एक चान्स। ल ओके, छोरीलाई चाहिँ एकदमै बधाई छ।
वानदेखि 5 क्लाससम्ममा म्युजिक कम्पिटिसनमा आज सेकेन्ड भएछ।
छोरीलाई भन्दा पनि बाउलाई बधाई छ, बधाई छ।
बाबुलाई देऊ न यार, भइगयो त यार, बधाई यार। ल ल हामी कता जाऊँ, पहिला यताबाट सुरु गरौँ।
ओके, एक चान्स। यो हामी यतातिर जाउँ।
ल
यो चाहिँ हाम्रो यो बिम क्लाइम्बिङ हो।
बिम क्लाइम्बिङ भनेको यो
यो चाहिँ माथि उक्लिन चाहिँ रुखमा चढ्न सकेन भने त्यसलाई पनि युज गर्न सकिन्छ।
ए रुखमा चढ्न सकेन भने
योबाट चाहिँ माथि जानको लागि पनि प्रयोग गर्न सकिन्छ। सँगसँगै त्यो बच्चाहरूलाई चाहिँ धैर्यता अनि थोरै स्ट्रगल अथवा अब्स्ट्याकल चाहिँ निर्माण गर्नको लागि
दोस्तले पनि यो चढेरै बनायो यो भनेपछि।
एकदम एकदम मजाले। म यो प्रत्येक बेसहरू, यो यहाँ भएका प्रत्येक बेसहरू चाहिँ म सबै बेस चाहिँ मैले खेलिसकेको छु।
पार गरेर। वरिष्ठ पो त यार, मेरो दोस्त यार, मेरो दोस्त त्यत्तिकै बन्या हो।
एकदम त्यत्तिकै बनाएको छैन नि त, त्यत्तिकै बनाएको होइन नि त यार।
म यार चाने चुनेको साथी हुँ म, होइन नि म।
ओके,
अब हामी अर्को गेमतिर जाँदैछौँ टक्क लाएर। ल,
यो चाहिँ हाम्रो यो टायर स्विङ।
टायर स्विङ, यसको काम चाहिँ दोस्त?
यो टायर स्विङ चाहिँ थोरै बडीलाई चाहिँ ब्यालेन्स गर्नको लागि
ए
अनि मान्छेमा धैर्यता चेक गर्नको लागि एकदम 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 एकदमै यो धैर्यता चाहिँ, धैर्यता भएन भने चाहिँ स्काउटमा टिक्न गाह्रो हुन्छ।
भनेपछि धैर्यता भन्ने चिज स्काउटमा धेरै लिङ्क हुन्छ कि जस्तो लाग्यो यार।
यसैमा तपाईँ हेर्न सक्नुहुन्छ यसलाई हल्लिरहेछ टायर, त्यो अर्जुन दृष्टि भनिन्छ हामीले होइन, त्यसलाई हल्लिएको समयमा पनि खुट्टा कसरी टायरमा राख्ने त भनेर यो प्र्याक्टिस पनि हो।
स्काउटमा
यो उसले धैर्यता नभएसम्म चाहिँ यो चाहिँ पार गर्न सक्दैन।
भनेपछि सेल्फ डिफेन्सको धेरै काम हुन्छ स्काउटमा।
एकदम एकदम एकदमै एकदमै बेस्ट।
ल, आयुष स्टेसन छ है, युट्युब
या
आउँछ है।
सब्सक्राइब चाहिँ गर्नु पर्यो, लाइक एन्ड सब्सक्राइब, लाइक चाहिएन सब्सक्राइब चाहियो
सब्सक्राइब चाहिँ हानौँ है, सब्सक्राइब ठोकौँ अनि सेयर पनि।
एकदम।
लाइनै छ त यार यहाँ त यार।
यो चाहिँ हाम्रो विशेष गरेर यो चाहिँ हाम्रो अलि महत्त्वपूर्ण बेस अन्तर्गत पनि हामीले लिन सकिन्छ।
ओ यो बासाको सुरिलो
यसलाई चाहिँ डिजास्टरको बेलामा पनि हामीले यो चाहिँ भर्याङ लिस्नो, एकदमै पुरानो शब्द बोल्दा लिस्नो, र यसलाई हामीले भर्याङको रूपमा माथि लगेका छौँ।
भर्याङ लिस्नो
माथि यो
लिस्नो नचल बहिनी धेरै खाउला फेरि सिस्नो।
अनि माथि यो मचानबाट अब ठ्याक्कै तल जान लागिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ।
यस जिप लाइन होइन,
यो चाहिँ जिप लाइन, हामीले चाहिँ ओमेगा जम्प भनेर पनि भन्ने गर्छौँ यसलाई। विशेष गरेर यो डिजास्टरको बेलामा बाढी पहिरो आयो, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि हामीले यो बेस प्रयोग गरेर पनि हामीले लान सक्छौँ भने अर्को एउटा पाटो के पनि हो भने यो
त्यही पो ए आयुष स्टेसन है युट्युब। ए स्काउटमा यो हो, यो
स्काउटमा यो चाहिँ सिर्जना बैरा स्कुलको स्टुडेन्टहरू। अनि यसले चाहिँ जस्तो कोही व्यक्तिहरू अल्पत्र परे, बिचमा खोला डुबान छ र एक ठाउँबाट अर्को ठाउँमा लानको लागि प्रयोग गरिन्छ भने अर्को पाटो के हो भने मान्छे त्यो माथि जाँदाखेरि चाहिँ यदि अर्को ठाउँबाट फराल्दै गर्दाखेरि चाहिँ डर अभियसली हुन्छ। तपाईँले डर सँगसँगै होसलाई चाहिँ गुमाउनु हुन्न है, होस छोड्न हुन्न है भन्ने एउटा सन्देश चाहिँ
भन्ने। दोस्त यहाँबाट माथि चढ्दा पनि मलाई त डोरी लाउनु पर्छ नि त दोस्त।
एकदमै यो अलिकति अब फेरि त्यसरी नभनौँ, सानो मुटु भएको मान्छे चाहिँ माथि चढ्न सक्दैन।
मुटु त ठुलै छ, मुटु त ज्यानकाइलोको ठुलै छ होइन, तर यो चढ्दाखेरि पेटले अलिक गाह्रो पर्छ होला, मुटु ठुलो।
डरपोक मुटु रहेछ क्या दोस्तो। तर त्यति अप्ठ्यारो छैन, तपाईँ तल हेर्नुभयो भने चाहिँ गाह्रो हुन्छ
ल अब हामी अर्को दिन चाहिँ यहाँ चढेर पनि देखाउँछु। म त्यस्तो ऊ छैन, म कहाँ सानो मुटु भन्छ यार।
एकदमै।
ए हो
हाम्रो म्यामहरू
कता हो? नमस्कार। ए यस्तो तिनवटा आउला हो, तिनवटा कि दुई?
तिनवटा होला यस्तो।
ए
दाइ यो नानी सुन्दैन, मुख पनि बोल्दैन, डेफ हो।
ए है।
अहिले चाहिँ उसले चाहिँ एउटा टास्क गर्दैछ।
ल दोस्त अघि बढौँ न हामी होइन।
ओके, जाउँ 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 जाउँ, हामी ढिलो नगरौँ। यो हाम्रो commando bridge होइन, commando bridge हामीसँग रोप छ, तर नदी नै पार गर्नको लागि पनि हामीले चाहिँ यसलाई पनि प्रयोग गर्न सक्छौँ।
Commando bridge.
शरीरलाई ब्यालेन्स मिलाएर, हात र खुट्टाको चाल होइन मिलाएर डोरीले मात्र पनि पार गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो बेसबाट हामीले दिन सक्छौँ।
ल
अब हामी अर्को नेक्स्ट बेसमा जाउँ, त्यो ब्यालेन्सिङ बडीमा पनि हो।
कता? यता छैन, यता छैन दोस्त। पहिला मेसो पाइ भ्याइदिनु न यार तिमी यार।
ओके गुड, जाउँ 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 जाउँ। हामी अब
ल हेर्नु, मैले यस्तो गऱ्यो नि उहाँहरूको रिटर्न पनि त्यस्तै आउँछ हेर्नु है, म देखाउँछु हेर्नु है।
तपाईँको अझ मिलेन, हात अगाडि फर्काउनु भयो।
ए यस्तो, ए म त यस्तो गरेको छु होइन, यस्तो रहेछ नि त।
यस,
ल जाने
यो नेट क्रसिङ
यो है।
नेट क्रसिङ, यसलाई चाहिँ मनोरञ्जनको रूपमा, बच्चालाई चाहिँ रमाइलोको रूपमा पनि हामीले लिने गरिन्छ यसलाई चाहिँ।
यो चाहिँ फनको लागि हो।
यो फनको लागि टोटल्ली ब्यालेन्स मिलाउन, शरीरको ब्यालेन्स मिलाउन पनि हो यसलाई चाहिँ।
उता चाहिँ के छ?
यसमा चाहिँ रिभर क्रसिङ छ, हामी रिभर क्रसिङतिर पनि एकदम।
ए यो त हामी त सेतीको खोजमा आयौँ त यार।
सेतीको खोज होइन यो, होइन सेती हाम्रो यता भयो भने यो शान्तिवनमै रहेको यो खोज पनि नाला हो यो।
ओहो, सेती नै हो होइन? ए नाला, ए भन्छ त त्यता हो नि त साँच्चै यार है।
अब तपाईँहरूले यो चाहिँ खतरा देख्न पाउनुहुन्छ है।
ठ्याक्कै यो खतरा हो।
ओके, च्यानल स्टेसन है।
आयुष स्टेसन युट्युब है।
I'm the big fan है हजुरको।
सरप्राइज हान्छु नि त म।
अब यो रिभर क्रसिङमा हामी आइरहेछौँ। अब यो भाइहरूले नै अझ ब्रिफिङ गर्दैला यो विषयमा। ओके, सन्दीप
सन्दीप,
नमस्कार, प्रणाम। म चाहिँ सन्दीप गोर्खाली,
यिनी चाहिँ मेरो फ्यान हो रे फेरि है।
म चाहिँ सिनियर रोभर मिलन क्युबाट। र अहिले हामी चाहिँ रिभर क्रसिङ खेलाउन गइरहेको छ बच्चाहरूलाई चाहिँ। यसलाई चाहिँ हामीले चाहिँ यो थ्रुबाट यहाँबाट चाहिँ हामीले बच्चाहरूलाई टायरमा राखेर कुनै पनि आपद विपदमा चाहिँ हामीले कसरी रेस्क्यु गर्न सकिन्छ हुन्छ नि, बच्चाहरूलाई कुनै मान्छे कोहीलाई विपद आपद विपद पऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ कसरी क्रस गर्न सकिन्छ, यो थ्रुबाट हामीले चाहिँ यसमा रोप राखेर वारिपारी गर्न सकिन्छ।
अरू त गीत लाग्दैन, म त गर्छु
भनेपछि आज मैले सब देखाइराखेको छु होइन।
हजुर सर,
Thank you भाइ होइन। आज मैले सब देखाइराखेको छु, भोलि चाहिँ म सब गरेर देखाउँछु चढेर।
हजुर, ओके ओके सर, एकजना बस्छ ल।
औ ल, यस्तो दिउँ न सबले होइन
यो एकछिन बस।
दोस्त। ल जाउँ अर्को ठाउँ जाउँ।
ओके, यहाँ यो चाहिँ रक क्लाइम्बिङ
आज मैले यहाँ के के छ सब देखाउँदैछु, भोलि चाहिँ फेरि सब म फेरि गरेर सर।
एकदम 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 यो चाहिँ गर्न म सपोर्ट पनि गर्छु सँगै सँगै।
ए अच्छा, सँगै गर्ने हो नि यार, अझै यार।
यस यस जाउँ अब हामी।
आयुष स्टेसन है। के अरे
Ayush station.
के गर्ने रे?
Subscribe, like, comment होला नि।
यस यस, यो हो नि त।
अयो ल, के भालासाला नि हाने खान त दोस्त यार।
हजुर, यो आर्चरी
सुन न दोस्त, प्रोग्राम चाहिँ खतरा लाग्यो होइन। यहाँ जुगा त छैन होला नि होइन?
जुका छैन, जुका लाग्ने बेला भइसक्यो हुन्छ।
मच्छर चाहिँ फेरि
मच्छर चाहिँ
फेरि बवालै छ फेरि। ल, यो चाहिँ
हामी अब आर्चरी
यो आर्चरी त अब धेरैलाई थाहा छ।
एकदमै धेरैलाई थाहा छ। र फेरि आर्चरीमा चाहिँ विशेष गरेर हाम्रो सुटर
सुटर
बहिनी नै छ, ओ एनसिसी पनि ट्रेनिङ लिएको बहिनी छ।
सबै ठाउँमा हान बहिनी, दिलमा नहान है होइन।
दिलमा हान्ने बेला भएको
हामी रमाइलो गफ पनि गर्छौँ।
जस्ट म स्कार्फ पनि लिएर आएर लगाइदिन्छु यार तिमीलाई।
मलाई तिमीले खाउला भाइ अलिकतिले।
ए मलाई
त्यो लिएर आऊ।
आउनुहोस् तपाईँहरू, सर यहाँ बवाल भइरहेछ।
तिमीहरूले खै देखाउँछ, तिमीहरूलाई आउँछ कसरी हान्ने थाहा छ? छैन है। म सबैलाई सिकाउँछु, एकचोटि सबैजना ध्यान दिएर हेर्ने है। यो चाहिँ यहाँनिर हुनुपर्छ है, यसरी। माउरी कस्तो खोजेको टोक्यो के अरे मलाई त। यस्तो गर्ने है। यो चाहिँ यो सेतो भित्र घुसेको हुनुपर्छ है यसरी। अनि यो यहाँ माथि हुनुपर्छ। अनि हजुरहरूको हात चाहिँ यस्तो गरेर यसरी हान्ने है। हजुरहरूलाई सजिलो हुन्छ यस्तो गरेर हान्दा। अनि हो यसले चाहिँ टार्गेटलाई हेर्नुहुन्छ है हजुरहरूको।
टार्गेटलाई हेर्दा आहा यसो एउटा चिम्मा गर्ने।
यतापट्टि आँखा चिम्म गऱ्यो भने सजिलो हुन्छ। ओए माउरी आयो नि त। तानो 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 तानो।
ओके, म आज मेरो दोस्तलाई स्काउट बनाउँदैछु लगाएर।
तिमी यार मैले राम्रै बोले जस्तो लाग्थ्यो यार, तिमी मलाई यो लाएर अनुशासित बनाउनु लाग्यो क्या?
एकदम एकदम अलि होइन, राम्रो बोलेको भएर यो नराम्रो बोल्ने मान्छेले चाहिँ लाउन पाउनु, नराम्रो बोल्ने मान्छेलाई चाहिँ राम्रो बोल्ने बनाएर मात्र यो लाउन दिया हो।
मैले नराम्रो बोलेको थिएँ र केही? ल ठिक छ, ल धन्यवाद दोस्त, धन्यवाद यार।
ओके दोस्त, हामीले दोस्त, अब हामी नमस्ते गर्दैन, हामी चाहिँ यस्तो गर्छौँ है, यस्तो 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 यस्तो
यस्तो यस्तो यस्तो यस्तो।
ह्यान्डसेक हामीले दाहिने हात गर्दैनौँ दोस्त, फर्काउन
खोइ त अघि होइन, सुमनलाई पनि देखाऊँ न, हामी क्याप्चर गरौँ न भाइलाई।
हुँदैन।
सुमन भाइ चाहिँ पत्रकार हो, मेरो प्रिय भाइ। सानो थियो, अहिले ठुलो भएछ, टेलिभिजनमा काम गर्ने भएछ।
क्या सिद्धि हो ऊ एक चान्स कोसँग यहाँ को दिदीसँग छ भन्दैछ।
यहाँ त यस्तो यस्तो छ हौ। यो चाहिँ के गेम हो? ए भित्रबाट छिर्ने हो दोस्त, त्यो चाहिँ भित्र बाहिर गर्ने हो, भित्र घुस्ने हो।
त्यो भित्र घुस्ने हो,
ल हो यसरी।
Net crawling.
आमामा सुमन भाइ के छ यार? Welcome to station vlog. Sagar भाइ यसरी पनि भेट्न लेखेको हुन्छ यार हामीलाई यार।
अस्ति पसल जान नहुने।
मेरो प्रिय है सागर भाइ होइन, पोखराको खुङ्खार पत्रकार,
हेलो खुङ्खार।
जोसँग आजभन्दा 1.5 दशक अगाडि पोखरा FM 95.8 मा सहकार्य गर्थ्यौँ हामी, अझै पनि गरिरहेका छौँ
हो।
अदृश्य रूपमा। पहिला प्रत्यक्ष थियो, अहिले अप्रत्यक्ष रूपमा होइन।
गण्डकी।
अनि सब हामी मिडियाको सब एउटै के भन्छ त्यो, एउटै के भन्छ दामा सब होइन, त्यो अझै त्यस्तो
हेलो सहकर्मी, हामी त परिचयको सहकर्मी हो नि।
हो नि, परिचय नेटवर्क होइन।
त्यही त,
अनि सब यहाँ स्काउटको यो प्रोग्राममा छौँ सर। उता हेर्नुहोस् मङ्की ब्रिज रे त्यो चाहिँ। ल
कोही झुन्डिरहेका छन्, कोही घिसिरहेका छन्।
यो चाहिँ मङ्की ब्रिज। ल ल खोइ त खोइ त, बिचरा उसलाई त हिँड्न गाह्रो छ, मैले यसो गरिदिइरहेको छु। अय्या ल
कहाँ जान्छु त, म नि आइहाल्छु नि।
एस के छ?
हेलो आयुष स्टेसन, आयुष स्टेसन सही हो।
यो चाहिँ के टायर वाल होइन?
अनि हाम्रो अनिल सुनार दाई, विनोद विश्वकर्मा अनि हाम्रो के अरे एम विशाल दाईलाई चाहिँ माया छ है।
खास यहाँ चाहिँ के एम विशाल एकदम एकदम।
सही हो, एकदम एकदम।
के अरे यसमा चाहिँ के हो?
अनि हाम्रो डोना दाईलाई सही हो।
डोना। डोना यस।
डोना दाईलाई बिर्सेको सरी है दाई। सही हो।
कहाँबाट हो तिमीहरू?
हामी पोखरा छोरीपाटनबाट, म चाहिँ छोरीपाटनबाट, यिनीहरू वडा नम्बर 22बाट हो।
छोरेपाटनबाट है?
कालाबाङ कुम्दी घुम्दी।
पुम्दी बुम्दी कालाबाङ।
सही हो।
आज मात्रै हो
आज
है
3 दिनको लागि हो के अरे अब हामी।
तिमीहरू चाहिँ आज यो टायर वाल है?
हजुर हजुर हो, यसपछि म हजुरहरू खेल्न पाइन्न यो?
ल
हजुरहरू
पाइन्छ। आज चाहिँ सब देखाइराखेको छु, भोलि चाहिँ खेलेर फेरि अर्को बनाउँछु के है।
सही हो। हेलो यो दूर हो के?
आयुष स्टेसन है।
हेलो अनिल सुनार दाईले हेर्नुहुन्छ दाई।
टक्क लाएर यो भिडियो भोलि आउँछ होइन, अनि टक्क लाएर भोलि चाहिँ खेलेको बनाएर पर्सि आउँछ क्या।
के अरे यो के अरे भोलि कति बजीतिर आउँछ अरे बेलुका होइन?
6 बजी हो मेरो त जहिले साँझ।
आयुष स्टेसन 6 बजे है।
ओके ल है, Bye bye.
सही हो, बाई बाई।
ल टक्क लाएर ऊ त्यतातिर नि छ होइन, त्यहाँ फेरि बाँसमा टक्क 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 हिँड्ने रहेछ, यता नि रहेछ है। जङ्गलै जङ्गली। ओ यो चाहिँ फेरि टायरमा हिँड्ने। यहाँ त किसिम किसिमको गेम रहेछ नि। ए यो फेरि डोरीमा बाँस अड्काएर हिँड्ने।
थोरै
ए भिडियो
भिडियो मैले भन्नुपर्छ यो अङ्कल ल केही होइन, हामी भाइरल त हुन्छौँ हो कि होइन? हो नि त।
टक्क लाएर युट्युबमा हेर्ने आयुष स्टेसन है, आयुष स्टेसन युट्युबमा हेर्ने है। हो हो।
मलाई देखाउनु।
ल ल ल ल ल ल।
Hello hello. Subscribe हान्नु है त्यहाँ।
देखाइसक्यो त अघि होइन, भोलि आउँछ साँझ 6 बजे यो भिडियो है।
सब्सक्राइब हान्नु पर्यो है त्यहाँ।
आयुष स्टेसन ट्याक्क लाएर है।
एडिटिङ हान्ने नफाल्नु है दाइ, फेरि फाल्नु।
आहा, जस्तो थियो त्यस्तै हुबहु आउँछ है।
अलि उस गर्नु है।
के गर्ने?
इफेक्ट हाल्नु हल्का गोराउँछौँ क्या।
ल भन न, तिमी यत्तिकै राम्रो छौ, यत्तिकै ह्यान्डसम छ, किन इफेक्ट हाल्ने? इफेक्ट हाल्यो भने तिमी खराब हुन सक्छौ भाइ।
जाम्मी नजरमा पऱ्यो।
ल ल, आज चाहिँ सर यहाँ के के हुन्छ तपाईँहरूलाई देखाएँ। अब नेक्स्ट भ्लगमा चाहिँ आफै खेलेर देखाउँछु। आमामा, यता चाहिँ नेक्स्ट भ्लगमा चाहिँ आफै खेलेर देखाउँछु म। अहिलेलाई चाहिँ शान्तिवनबाट म बिदा माग्छु। नेक्स्ट भ्लग आउँछ, म सबै यो खेलेको। Bye bye.